प्रतिनिधि सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह छापिएको मतपत्र। प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीको लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह छापिएको मतपत्र। मतपत्रमा छाप लगाउने सही तरिका। आफूले रोजेको निर्वाचन चिन्ह रहेको मतपत्रको कोठाभित्र पर्ने गरी एउटा मतपत्रमा एक छाप मात्र लाउनु पर्छ। चित्र नम्बर 1 मा मतदाताले प्राप्त गर्ने पहिलो मतपत्र हो भने 2 नम्बर देखाएको चित्रमा दोस्रो मतपत्र हो। मतपत्र बदर हुने अवस्था। दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत संकेत गरेमा मतपत्र बदर हुन्छ। र 2 नम्बरमा रहेको छ एक भन्दा बढी निर्वाचन चिन्हमा मत संकेत गरेमा। र 3 नम्बरमा रहेको छ स्वस्तिक छाप नबुझिने गरी मत संकेत गरेमा। र 4 नम्बरमा रहेको छ चारवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत संकेत गरेमा। र 5 नम्बरमा रहेको छ मतपत्रमा स्वस्तिक छापको सट्टा औठा छाप वा अन्य छाप वा संकेत प्रयोग गरेमा। र छैठौं नम्बरमा छ कोठा बाहिर छाप लगाएमा। त्यसै गरी मतपत्र च्यातिएमा। र त्यसपछि मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको खण्डमा। मतदान केन्द्रको गोप्य कक्षमा गएर कसैले नदेख्ने गरी मतपत्रमा स्वस्तिक छाप लगाउनु पर्छ। र मतपत्रलाई राम्ररी पट्याएर मात्र मतपेटिकामा खसाल्नुपर्छ। मतपेटिकामा मत खसालेपछि कसले कसलाई मतदान गरेको थाहा हुनु हुँदैन। आफूले कसलाई मत संकेत गरेको हो भन्ने कुरामा अरूलाई भन्नु हुँदैन। र मतपत्रमा मत संकेत गरिसकेपछि मतपत्र पेटिका बाहिर राख्नु हुँदैन। मत संकेत गरेको वा नगरेको मतपत्र मतदान स्थल बाहिर लानु हुँदैन। सही मतदानले देशको नेतृत्व छान्छ। तपाईको एक मतले पनि परिमाण बदल्न सक्छ। लोकतन्त्र बलियो बनाउन जिम्मेवार नागरिक बन्नु आवश्यक छ। धन्यवाद।